सबैजनालाई म बसन्त चामलिङ, मेरो साथमा चाहिँ मेरो एकदमै आदरणीय दाई, प्रिय, एकदमै प्रिय साथी पनि मनि मोक्तान हुनुहुन्छ।
नमस्कार, म मणि मोक्तान।
तपाईँले सबैले चिन्नुहुन्छ उहाँलाई पनि।
Thank you so much.
दाई चाहिँ 2.5 महिना
हजुर साथी।
बसाइ पछाडि फेरि आफ्नो कर्मथलो दुबई जाँदै हुनुहुन्छ। दाईलाई पुर्याउन म यो त्रिभुवन अन्तरास्ट्रिय विमान स्थल अगाडि दाईलाई पुर्याउनको लागि आएको छु। अनि तपाईँले देख्न सक्नुहुन्छ दाईको यो पुनम फ्लुट हो, वान सेट छ। अनि दाईले मलाई केही बाँसुरीहरू दिनुभयो, मेरो पनि यो बाँसुरी एक सेट छ। एकदमै बाँसुरी प्रिय मान्छे, बाँसुरीले गर्दा नै हामी दाजुभाइ अथवा साथी भएर जोडियौँ। पहिलादेखि नै कुराकानी हुन्थ्यो फेसबुकमा, मेसेन्जरमा, तर आज यसरी लाइभ दाईसँग भेट्न पाउँदाखेरि एकदम खुसी लागिरहेको छ। र आज दाईको फेरि नेपाल बसाइ अन्तिम दिन, केही मिनट पछाडि दाईको फ्लाइट हुँदैछ काठमाडौँ टु अबुधाबी होइन दाई?
किन दुबई?
दुबई, काठमाडौँ टु दुबई चाहिँ अब दाई अबको 5-7 घन्टामा दुबई पुग्नुहुन्छ। दाईलाई एकदमै मेरो शुभकामना छ, एकदमै शुभ यात्रा दाई, राम्रोसँग जानुहोला। अनि हामी चाहिँ एउटा बाँसुरीको उसले गर्दाखेरि चाहिँ बाँसुरी प्रेमी भएको कारणले चाहिँ दाई र मेरो भेट भयो। धेरैजना दाईहरूसँग चिनजान छ, अनि धेरैजनासँग भेट्न बाँकी छ, तर आज म एकदमै खुसी लागिरहेछ दाईसँग भेट्न पाउँदा। हाम्रो मलेसियामा हुनुहुन्छ राज सुनार दाई, उहाँलाई पनि हामी सम्झन्छौँ।
सर।
त्यसै गरी हाम्रो जानद्याम दाई पनि दुबईमा हुनुहुन्छ होइन, दाईलाई पनि हामी सम्झन्छौँ।
हजुर,
दाईहरूसँग हाम्रो धेरै अनलाइनबाट कुराकानी हुन्थ्यो, बाँसुरीको बारेमा कुराकानी हुन्थ्यो विशेष गरेर। अनि दाईहरू हामी सबैजना दाईहरूलाई हामी सम्झन्छौँ। दाईको आज अन्तिम दिन, अनि नेपालमा चाहिँ आज उहाँ एक वर्ष पछाडि आउनुहुन्छ होला होइन। अनि अब हामी चाहिँ बाँसुरी सिकिरहेको विद्यार्थी हो। हामी नगेन्द्र विक्रम राई जो हाम्रो गुरु हुनुहुन्छ, उहाँको विद्यार्थी भएको माध्यमबाट पनि हामी जोडिएको हो। अनि हामी गुरुलाई पनि सम्झिन्छौँ यहाँबाट, लगायत सम्पूर्ण साथीहरूलाई सम्झन्छौँ। जो मनि दाईलाई अब सबैजनाले चिन्नुहुन्छ, मनि दाईको युट्युब च्यानल छ, तपाईँहरूले दाईको च्यानललाई पनि सपोर्ट गरिदिनु होला। विदेशमा बसेर यत्रो झोला झोला बाँसुरी, यो एउटा नेपाली म्युजिकलाई माया गर्ने मान्छे बाँसुरीको माध्यमबाट एकदम खुसी लाग्छ। म पनि एउटा बाँसुरी सिकिरहेको विद्यार्थी, बाँसुरी सिकिरहेको छु। बाँसुरीकै माध्यमबाट हामी जोड्यौँ। अघि पनि मैले भने दाईको यो अन्तिम बिदाईको लागि चाहिँ हामी यहाँ आएको छौँ। अनि हामी केही धुनहरू बजाउने कोसिस गर्नेछौँ, जानी नजानी होइन। तपाईँहरूले सुनेर प्रतिक्रिया दिनुहोला। हाम्रो दाईलाई चाहिँ शुभयात्रा सन्देश दिनुहोला।
धन्यवाद। हाम्रो बसन्त सरसँग भेट्न पाउँदा एकदमै खुसी लागिरहेको छ र हाम्रो सरले भन्नुहुन्छ।
बजाउन न।
दाइसँग चाहिँ अन्तिम नेपाल बसाइ 2.5 महिना दाइ दुबई फर्किँदै हुनुहुन्छ। अघि पनि मैले भने हामी गुरु एकैजना गुरुसँग सिकिरहेको छौँ। हामी गुरु नगेन्द्र विक्रम राईजी हुनुहुन्छ। हामी बाँसुरीकै माध्यमबाट हामी जोडिएको, अघि पनि मैले भने। हामी फेरि थोरै केही बजाउनेछौँ, जानी नजानी जस्तो हुन्छ, तपाईँहरूले प्रतिक्रिया दिनु होला। Thank you, thank you brother, thank you so much.
Video हो?
हजुर हजुर, हेलो, हजुरको नाम के हो?
हो। हाई, मेरो नाम विनोद कुमार शाह।
Thank you. कहाँबाट हो?
म इन्टरनेसनल एयरपोर्टको स्टाफ हो।
ए ओके, हजुर, thank you. म चाहिँ मेरो दाइलाई बिदाई गर्न आएको, उहाँ हजुर दुबई जाँदै हुनुहुन्छ।
ए ल, शुभ यात्रा है, शुभ यात्रा हजुर। ल, बसुलीको धुन दिनुहोस्।
हजुर, thank you, thank you so much.
Live हो कि के हो?
होइन, यो तर युट्युबमा आउँछ। हजुर, धन्यवाद,
धन्यवाद।
धन्यवाद। यो चाहिँ हाम्रो आदरणीय गुरु नगेन्द्र विक्रम राईज्यूको चाहिँ कम्पोजमा रहेको गोठाले धुन हो। गुरुले सानो हुँदाखेरि बचपनमा गोठाला गर्दाखेरि यो एउटा कम्पोज गर्नुभएको धुन आजभन्दा करिब 25-30 वर्ष पहिला उहाँको माइन्डमा भएको कुरालाई चाहिँ उहाँले काठमाडौँमा आएर धेरै वर्ष बाँसुरी सिकेर यो उहाँले बजाउनु भएको धुन हो। हामी त भर्खर सिकिरहेको, 2-3 वर्षदेखि सिकिरहेको बच्चाले अब यो 30औँ वर्ष पुरानो यो लेगेसी बोकेको एउटा धुनलाई हामीले बजाउन सक्दैनौँ। तपाईँहरूले ओरिजिनली मेरो गुरु नगेन्द्र राईको च्यानलमा गएर गोठाले धुन तपाईँले सुन्न सक्नुहुन्छ। कुनै पनि धुन अथवा कुनै पनि गीत सङ्गीत भनेको त्यो अहिलेको अहिले नै चुट्की बजाएर फुमन्त्र लगाएर नबज्दो रहेछ। कुनै पनि गीत बन्नको लागि पचासौँ वर्ष सयौँ वर्ष चाहिँ त्यसको होइन टाइम लाग्दो रहेछ होइन। तर हामीले 5 मिनटको गीत सुन्दाखेरि अथवा धुन सुन्दाखेरि सजिलै पनि हो कि जस्तो पनि लाग्छ, तर त्यो होइन रहेछ। त्यो बन्नको लागि सयौँ वर्ष लागेको हुँदो रहेछ। त्यस्तै यो हामीले गोठाले धुन हो, यो धुनको नाम चाहिँ हामीले थोरै बजाउने कोसिस गऱ्यौँ। हामी त अब 2-3 वर्षदेखि सिकिरहेको बच्चा, यो मैले अघि नै भने, यो गुरुले आजभन्दा 30 वर्ष पहिला समथिङ गोठालो गर्दा बच्चा हुँदाखेरि उहाँको माइन्डमा त्यो कुरा भएको थियो। अनि उहाँले त्यही कुरालाई चाहिँ यहाँ आएर सिकेर 20औँ वर्ष पछाडि बजाउनु भएको धुन हामीले 3 वर्ष सिकेर यो 3 वर्षको साधनाले 3 वर्षको प्र्याक्टिसले त्यो पुग्दैन। ओरिजिनली तपाईँहरू योभन्दा धेरै राम्रो छ, धेरै मिठो छ। यो हामीले चाहिँ गुरुप्रति एउटा समर्पण, हामीले जति जानेको छौँ त्यति बजाउने कोसिस मात्रै हो। तपाईँहरूले ओरिजिनली गुरुको युट्युब च्यानल नगेन्द्र राई च्यानलमा गएर सुन्न सक्नुहुन्छ। फेरि पनि दाइलाई म एकदमै धेरै शुभयात्रा भन्न चाहन्छु। दाइ आज 2.5 महिनाको बसाइ पछाडि दुबई फर्किँदै हुनुहुन्छ। प्रत्येक साल छुट्टीमा आउनुहुन्छ रहेछ। दाइ र मेरो चिनजान चाहिँ 1-1.5 वर्ष भयो होला होइन दाइ?
त्यस्तै।
फेसबुकको माध्यमबाट भएको थियो।
तर आज 1-1.5 वर्ष पछाडि चाहिँ फेरि यसरी लाइभ दाइसँग भेट्न पाएँ।
फर्स्टचोटि भेट्ने भयो उहाँसँग।
खासमा हिजोदेखि दाइसँग सँगै छौँ, हिजोदेखि हामी गेस्ट हाउसमा सँगै बस्यौँ। आज केही सपिङहरू दाइले गर्नुभयो अनि दाइलाई पुर्याउनु भनेर म यहाँ आएँ। म एकदम खुसी महसुस हुँदैछ, किनभने एकदमै उहाँ सङ्गीत प्रेमी, विदेशमा बसेर पनि हेर्नुहोस् यो लाखौँ रुपियाँको यो बाँसुरी उहाँसँग छ। यो मेरो हातमा पहिलोचोटि आयो नेपाल बम्बो फ्लुट। यो चाहिँ विजय दर्लामी दाइले बनाउनु भएको हो भने यहाँ बुद्ध लामा गुरुको बाँसुरीहरू धेरैवटा छ। त्यसै गरी यो पुनम फ्लुट इन्डियाबाट दाइले मगाउनु भएको छ। यो एउटालाई 8-10 हजार पर्छ होइन। यो हामी जस्तो आम मान्छेलाई किन्नु त्यति बसको कुरा पनि होइन। तर दाइसँग यहाँ एक सेट छ, विदेशमा पनि दाइसँग अरू अरू सेटहरू छ धेरै।
बुद्ध लामा सरको छ
दाइले यो चाहिँ एउटा दाइको चाहिँ यो म्युजिकप्रतिको प्रेम भनेर हामी बुझ्न सकिन्छ। यो जो पाए त्यही मान्छेले अब किन्न बजाउन पनि त्यति बसको कुरा छैन, धेरै नै लामो छ, समथिङ होइन 35-36 इन्चको होला होइन।
36 इन्चको होला सायद।
अनि यो जो पाए त्यही मान्छेले बजाउन सक्दैन पनि, यो धेरै यो होलहरू पनि धेरै लामो लामो ठाउँमा छ।
एक फिट जग्न छ सर ठुलोको।
तर पनि यो विदेशमा बसेर अर्काको ठाउँमा यसरी काम गरेर दुःख गरेर नेपाललाई सम्झँदै अनि नेपाली गीत सङ्गीतलाई सम्झँदै यति धेरै उहाँहरूको यो म्युजिकप्रतिको समर्पण हो भन्छु म चाहिँ। दाइहरूलाई म लाइभमा देख्छु, के अरे फेसबुकतिर टिकटकतिर म एकदम पहिलादेखि सुनिराखेको कि, अनि एकदम खुसी लाग्थ्यो विदेशमा बसेर। मादल पनि छ नि दाइ तपाईँसँग? मादल छ, अरू गिटार किन्नुभएको छ होइन।
मादल छ, गिटार छ,
अनि विदेशमा बसेर पनि 12 घन्टा अर्काको काम गरेर नेपाली म्युजिकलाई भनेर चाहिँ होइन, आफ्नो खुसीको लागि पनि भनेर यति धेरै दाइहरूले लगानी गर्नुभएको छ।
पियानो पनि छ। र साधारण गर्न त निकै गाह्रो हुँदो रहेछ। यहाँ हाम्रो बुद्ध सरको हो।
विदेश बसाइ अनि विदेश बसाइ राम्रो होस् दाइहरूको। जति पनि दाइहरू हुनुहुन्छ संसार नेपालभरिको दाइहरू भाइहरू होइन, विदेशमा पनि बसेर आएको मान्छे हो। विदेशमा भने जस्तो हुँदैन, धेरै दुःखहरू हुन्छ होइन। सबैजना दाइहरूको, नेपाली दाइहरूको, भाइहरूको, दिदीबहिनीहरूको सबैको राम्रो होस्। हेर्नुहोस्, अनि यति धेरै महँगो महँगो बाँसुरी छ दाइको झोलाभरि। दाइले मलाई समथिङ 40,000 जतिको बाँसुरी गिफ्ट पनि दिनुभयो दाइ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। खास भन्ने हो भने दाइले यो बुद्ध लामा गुरुको बाँसुरी यो डीको हो, अनि त्यसै गरी यो डी सार्प हो, त्यसै गरी तपाईँको यो ए सार्प बेस हो,
थुप्रै छ दा
त्यसै गरी
रुममा पनि हुन त एक सेट थियो।
यो पनि यता पनि आएछ है झन्डै सोचेँ। त्यसै गरी यो एफको बेस, त्यसै गरी दाइले यो पुनम फ्लुट पनि मलाई दिनुभएको, यो बी स्केलको हो। अनि आज फेरि दाइले मलाई यो जी सार्पको दिनुभएको छ। दाइले मलाई खास टोटली चाहिँ 9वटा 10वटा बाँसुरी दिनुभएको हो। तर दुबईबाट एकजना दाइले चाहिँ ल्याइदिँदा ल्याइदिँदै बाटोमा हराएँ भन्नुभयो, एउटा ए को बाँसुरी चाहिँ हराइदिनु भयो। अब हरायो भनिसके पछाडि के लाग्छ र होइन। अनि यति धेरै दाइले मलाई सपोर्ट गर्नुहुन्छ, हेर्नुहोस् यतिवटा बाँसुरी सबै दाइले दिनुभएको हो। यसलाई नेपालमा किन्नुपर्ने हो भने समथिङ 50,000 लाग्छ। अनि यो बाँसुरी, अनि यो फेरि सीको बाँसुरी, यो चाहिँ प्रेम वाइबा गुरुको हो बाँसुरी, एकदमै राम्रो। अघि मैले अल्झेसकेर पछाडि यसबाट बजाएका थिएँ। यो पनि दाइले मलाई 10-12वटा दाइले मलाई बाँसुरी गिफ्ट दिइसक्नुभयो, एकदमै माया गर्नुहुन्छ। म यो कुरा आज यो भिडियोबाट सेयर गर्न पाएँ होइन, एकदमै खुसी छु। अनि यति धेरै के अरे सङ्गीत प्रेमी मान्छे अनि सङ्गीतमा अगाडि बढिरहेको म जस्तो धेरै अरू दाइहरूलाई भाइहरूलाई पनि दाइहरूले धेरै सहयोग गर्नुहुन्छ। अनि दानदाम दाइले पनि मलाई सहयोग गर्नुभएको छ। दाइले चाहिँ मलाई केही पैसा दिनुभएको थियो, त्यो मैले बुद्ध गुरुलाई दिएको छु। अनि मैले बाँसुरी लिन बाँकी छ। अब गुरु विदेशतिर हुनुहुन्छ, पोर्चुगलतिर, अनि म वेटिङमा छु। अनि सबैजना दाइहरूले धेरै माया गर्नुहुन्छ। यति धेरै बाँसुरी यो मैले किन्नु पर्दाखेरि समथिङ 50,000 लाग्छ कि, तर अहिले पैसा हुँदाखेरि पनि बुद्ध गुरुको बाँसुरी पाइँदैन। अब उहाँ अहिले विदेशमा हुनुहुन्छ। अनि हुन त नेपालमा धेरैजना बाँसुरी मेकर हुनुहुन्छ, सबैलाई मेरो रेस्पेक्ट छ, सबैले मेहनत गर्नुभएको छ।
अरू पनि सेट छ मसँग, धेरै छ।
मसँग विजय दाईको बाँसुरी छ, अनि सानो भाइ मेरो प्रिय भाइ एकदम राम्रो बाँसुरी बजाउने भाइ विशाल मगर भाइको पनि बाँसुरी छ, योगेन्द्र खड्का गुरुको पनि बाँसुरी छ मसँग। धेरैजनाको बाँसुरी म बजाउँछु। मलाई बाँसुरी एकदम मनपर्छ होइन। म बाँसुरी पहिला अलिअलि 1-2 हजार पैसा हुनसाथ चाहिँ म पैसा च्यापेर बाँसुरी किन्न कुदिहाल्ने मान्छे मै हो। मसँग समथिङ मैले 120-25वटा बाँसुरी किनेँ होला अहिलेसम्म। दाइहरूले दिनुभएको छ, दाइहरूले दिनुभएकोसँग त धेरै भएको छ मसँग बाँसुरी, तर पनि अझै राम्रो ट्युनिङ भएको बाँसुरी म अझै पनि खोजिरहेको छु। एकदम बाँसुरी चाहिँ पैसा हुनसाथ चाहिँ बाँसुरी किन्नु मन लाग्छ होइन। धेरै बाँसुरी किने पनि झोलाभरि पनि छ, घरमा पनि छ, रुममा पनि छ। अनि बाँसुरी प्रेमी मान्छे दाइलाई चाहिँ आज म यसरी लाइभ भेटेर एक रात होटलमा सँगै बसेर आज यहाँ बिदाई गर्न आउँदा पाउँदा एक प्रकारले खुसी पनि छु, एक प्रकारले मनमा कस्तो कस्तो पनि लाग्दैछ। किनभने म विदेश बसेको मान्छे, विदेशको पीडा मलाई पनि थाहा छ, भने जस्तो हुँदैन। तर पनि दाइहरू मजाले सेटल भएर बस्नु भएको छ, विदेशमा पनि कमाइ धमाइ पनि राम्रो छ। अझै आउने दिनहरूमा तपाईँहरूको विदेश बसाए अनि विदेशमा यो साङ्गीतिक यात्राहरू एकदमै सफल रहोस् दाइ, एकदम मेरो शुभकामना छ।
Thank you so much.
धेरै धेरै धन्यवाद। दाइले एकदमै राम्रो बाँसुरी बजाउँदै हुनुहुन्छ। केही मिनट पछाडि दाइको यो त्रिभुवन अन्तरास्ट्रिय विमान स्थल लगायत नेपाललाई नै छोडेर दुबई जाँदै हुनुहुन्छ। यो त्रिभुवन अन्तरास्ट्रिय विमानस्थलमा चाहिँ यहाँ अहिलेको डाटा अनुसार प्रत्येक दिन 5,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो नेपाली भूमि छोड्ने ठाउँ यही हो। अहिलेको डाटा अनुसार समथिङ 4 देखि 5 हजारले प्रत्येक दिन नेपाल छोडेर विदेश जानुहुन्छ भन्ने कुरा सुन्छु। विदेशको जीवन धेरै दुःखदायी हुन्छ, सोचे जस्तो हुँदैन। कोही आइराख्नु भएको छ, कोही गइराख्नु भएको छ, यस्तै छ। आज यो त्रिभुवन अन्तरास्ट्रिय विमान स्थल अगाडि छौँ दाइ र म, मनि दाइ यता हुनुहुन्छ अनि यता दाइको ब्याग छ। एकदमै दाइलाई शुभयात्रा, राम्रोसँग जानुहोला। यो हाम्रो यो अन्तिम फुटेज, फेरि हाम्रो दाइहरूसँग भेटघाट हुने नै छ, फेसबुकमा कुराकानी हुन्छ, भोलि पर्सि दाइहरू आइसके पछाडि पनि भेट हुनेछ। यो भिडियोको लागि धेरै धेरै धन्यवाद छ।